नमस्कार पूजनीय गुरु बुबा आमा प्यारा दाजुभाइ दिदीबहिनीहरू, इष्टमित्र आफन्त कुटुम्ब परिवारमा हृदयकमलबाट नमन टक्राउन चाहन्छु। 2082 सालको जेठ 15 गतेसम्ममा केही 12वटा राशिको भाग्यमा शुक्र वक्री भएर मीन राशिमा चल्दाखेरि र देश विदेशको संस्थाहरूदेखि लिएर राजनीतिक पोलिटिसियन क्षेत्रहरूलाई लिएर कुनै मन्त्री सभासदहरूलाई लिएर विश्वको मार्केटहरू विश्वको राजनीतिकहरूलाई लिएर आउने वाला समयमा के कस्तो प्रभाव पार्दैछ सम्पूर्ण जानकारीहरू हजुरहरूको माझमा लिएर जस्ताको तस्तै म उपस्थित भएको छु। यहाँहरूले यो भिडियो कुन देशबाट, कुन ठाउँबाट, कहाँबाट हेर्दै हुनुहुन्छ कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। नयाँ साल 2082 साल यही जेठ महिनाको 15 गतेसम्ममा यो मार्गी देवगुरु बृहस्पतिले कस्तो प्रभाव पार्नेछ आज जस्ताको तस्तै यहाँहरूको माझमा राख्न म उपस्थित भएको छु। यहाँहरूले भिडियोलाई सेयर गरेर, लाइक गरेर, कमेन्ट गरेर अगाडि बढ्दिनमा विनम्रता अनुरोध गर्दछु। शुक्र ग्रहको बारेमा बुझौँ। शुक्र ग्रह यस्ता हुन् जो मीन राशिमा उच्च हुन्छन्, कन्या राशिमा नीच हुने गर्दछन् र तर दैत्य गुरु देवगुरुको बृहस्पतिको घरमा आउँदा एक आपसमा शत्रुता भए तापनि गुरुको घरमा आउँदा मीन राशिमा बस्दा शुक्र उच्च हुन्छन्। मार्गी हुँदै गर्दा, मार्गी रहँदा जेठ 15 गतेसम्ममा विशेष गरेर कुन कुन राशिलाई जीवनमा सूर्य जस्तै भाग्य चम्कँदैछ, कुन राशिको दुर्भाग्य आउँदैछ, कुन राशिले पदोन्नति गर्नेछन्, कुन राशिको प्रमोसन हुनेछ, कुन राशिलाई देश विदेशको भाग्य खुलेको छ, समग्रमा म जस्ताका तस्तै भविष्यवाणीहरू लिएर यहाँहरूका माझमा उपस्थित भइसकेको छु। सबैजनाले लाइक, सेयर, कमेन्ट एकचोटि गरिदिनुहोला। शुक्र ग्रह मीन राशिमा तपाईको मार्गी छन् यति बेला र जेठको 15 गतेसम्म यहीँ रहन्छन् अनि मीन राशिबाट निस्केर मेष राशिमा प्रवेश गर्छन्। महत्त्वपूर्ण स्थान मानिन्छ यसलाई। प्रेम, धन, भोग, संसारको सुख, लग्जरी लाइफ, गर गहना आदिको कारक मानिन्छन्। सरल शब्दमा भन्नुपर्दा शुक्र यसका कारक, रोमान्स रोमान्टिकका कारक, विरहका कारक र प्रेमका कारक र सधैँ जीवनमा प्रेमपूर्ण त सुखी समृद्धि रहनका लागि र बल प्रदान गर्ने ग्रह हुन्। यही तपाईको लागि 2081 सालबाट जब यो गुरु चाहिँ तपाईको गुरुको घरमा दैत्य गुरु वक्री भएका थिए, अब यो जेठ महिनाको 15 गतेसम्म रहन्छन्। यस्तो अवस्थामा राशि परिवर्तन गरेर मार्गी हुँदै गर्दा यो चक्रको साथसाथै 12औं स्थानमा भएका छन्। यसले देश र विश्वमा यसको ठुलो परिवर्तन ल्याउनेछ, राजनीतिकमा ठुलो परिवर्तन ल्याउनेछ। शुक्र ग्रहका प्रभावले कुण्डलीमा ग्रह बलियो स्थितिमा हुन्छन् र उनीहरू प्रेम जीवनमा पर्छन् र जसको प्रेम सम्बन्ध बिग्रेको थियो कोही व्यक्तिको प्रेम विवाह हुने र प्रेम जीवन सुधार हुने योगहरू बनेको छ। प्रत्यक्ष रूपमा सन्तानको योग बनेको छ। यस राशिलाई शुभ र अशुभ कसरी असर गर्छ यसको बारेमा पनि म आज जानकारी दिँदैछु। कुन कुन देशमा कस्तो प्रभाव पार्छ र सम्बन्धमा कसरी उतार चढाव आउँछ सम्पूर्ण प्रश्नको उत्तरहरू समेत लिएको छु यहाँहरूलाई। र आज म तपाईँको लागि शुक्रलाई विशेष गरेर भौतिक सुख, समृद्धि, प्रेम, लग्जरी आदि जति पनि गर गहना, हिरा, मोती, सुन, चाँदी अरूभन्दा पर्सनालिटी लाइफमा छुट्टै प्रकार कला सङ्गीतहरू आदिलाई लिएर शुक्रले चाहिँ तपाईँको लागि प्रभाव पार्ने गर्छन्। यसका भोगदाता हुन् शुक्र र जसका कारणले गर्दाखेरि शुक्र ग्रहले अब बाह्रै राशिको लागि जेठको 15 गतेसम्ममा के कस्तो फलको फल छ त? मीन राशिमा अब शुक्र चाहिँ तपाईँको लागि रहनेछन्। यसले गर्दाखेरि तपाईँको लागि कुन व्यक्तिको भाग्य सूर्य जस्तै चम्किन्छ, कसको दुर्भाग्य चल्दैछ, त्यो कुरा पनि फरक फरक स्थितिमा देखा पर्नेछ। शुक्र ग्रहको बारेमा बुझ्नु पर्दा यसको मार्गी हुँदै गर्दा ज्योतिष शास्त्रमा यो आफ्नो कक्षामा विपरीत पक्षमा घुम्छन् र दिशामा घुम्छन्, पछाडि सरेको देखिन्छ र यस्तो अवस्थामा यसलाई मार्गी ग्रह भनिन्छ। यसले केही विपरीत सामान्यत रूपबाट प्रगतिमा बक्रिरहँदाखेरि र केही अगाडि दिशामा रहँदा सिधा हुँदा असाध्यै सुफलको प्रदान गर्ने र क्षमता अनुसारको फल दिने भनेर भनिन्छ। अब यसको डिग्री वाइज वृद्धावस्था हजुरहरूका कुण्डली हेरेर पनि फरक पर्न सक्छ र ज्योतिष्य शास्त्र अनुसार वैदेशिक र भृगु ज्योतिष शास्त्र अनुसार शुक्र ग्रहको दृष्टिकोणबाट शुक्र ग्रहलाई एक त भौतिक सुखकारक, मिठो मसिनो खाने, राम्रो लगाउने, नक्कल र कस्मेटिक बुटिक ब्युटीहरू, सङ्गीत, IT engineer, doctor, नर्सहरू सम्बन्धमा पनि यसले प्रभाव पार्छ है। र यो शुक्र विलासिताको ग्रह शान्तिपूर्ण प्रेम जीवन प्रदान गर्दछन्। ज्योतिष्य शास्त्रमा शुक्रलाई शुभ कल्याण ग्रह मानिन्छ भने सनातन धर्म यसलाई शुक्राचार्यको नामले चिनिन्छ र स्त्री कारक ग्रह हुन् शुक्रदेव, जसले राक्षसको गुरु पनि मानिन्छ। जुन राक्षस ग्रहहरू छन् तिनको गुरु मानिन्छ। सजीवनी बुटी स्थित छ र यिनले अमृत प्रदान गर्छन्। यस राशिका चक्रमा तिनीहरू वृष तुला राशि पर्ने गर्छन् शुक्रको अन्डरमा।
यस शुक्र र वृष राशिका प्रतिनिधि स्वामी हुन् र कन्या राशिमा बुधको घरमा नीच हुन्छन् र देवगुरु बृहस्पतिको घरमा उच्च हुन्छन्। 27 नक्षत्रमध्ये शुक्र ग्रह भरणी, पूर्व फागुनी र पूर्व साढे नक्षत्र र अगिष्टी देवता हुन् र शुक्र महाराजको सम्बन्ध कर्मको ग्रह शनि र बुद्धिको ग्रह बुधसँग अत्यन्त मैत्रीपूर्णता मित्रता रहन्छ भने फेरि पनि मित्रता भए तापनि कन्या राशिमा गएर नीच हुन्छन्। विपरीत शुक्र ग्रहले सूर्य चन्द्रमाप्रति शत्रुताको भाव रहन्छ। प्रेम राशिफलको विश्लेषण ज्योतिषशास्त्र अनुसार कुण्डलीको शुक्र ग्रहको स्थिति हेरेर मात्र हुन्छ। यसको पछाडिको कारक यो हो कि यदि जातकको कुण्डलीमा शुक्र शुभ र बलवान छन् भने उनीहरू प्रेम जीवन, रोमान्स, रोमान्टिक सुखले भरिपूर्ण रहन्छ। साथसाथै यसको कुण्डलीमा शुक्र ग्रह कमजोर छ भने उनीहरू प्रेम वैवाहिक जीवनमा धेरै कष्टहरू, पटक पटक ब्रेकअपहरू, मानसिक तनावहरू, डिप्रेसन, माइग्रेन तपाईँको लागि हुने गर्दछ। कुण्डलीमा शुक्र ग्रह बलियो भएको कारणले गर्दा व्यक्तिको गायन, कला, मोडलिङ, बलिउड आदि चित्रकला, सङ्गीत कला यसै गरी आदिमा लोकप्रियता प्राप्त गर्दछन् यस्ता व्यक्तिहरूले। अब म तपाईँलाई केही राशिबाट शुक्रको शुभ अशुभ प्रभावको बारेमा विशेष केही जानकारी दिँदैछु। यहाँहरूले प्रत्यक्ष रूपमा यिन केही सङ्केतहरू, शुभ र अशुभको प्रभावको सङ्केतहरू राशि अनुसार वर्तमान समयमा कुन ग्रहले तपाईँको जीवनमा अन्तर्दशा, महादशा, सूक्ष्म दशा, प्रत्यक्ष दशा आदि चलेको छ, जसमा योगिनी, सङ्कटा, मङ्गला, पिङ्गला, भाद्रिका, भ्रामरी जस्ता दशाहरूमध्येमा हामीले पहिचान गर्न गाह्रो अवस्था हुन्छ र सबै ज्ञानहरू हामीलाई थाहा हुँदैन। यदि तपाईँ जान्न चाहनुहुन्छ शुक्र तपाईँप्रति दयालु छन् कि छैनन्, तपाईँलाई कुनै आशीर्वाद प्रदान गरेका छन् कि छैनन्, शुक्र नलागोस् भनिन्छ। शुक्र लाग्यो भने सबै नाश हुन्छ। त्यसका कारणले केही सङ्केतहरू आज म तपाईँलाई जानकारी दिँदैछु। शुक्र ग्रहको सुप्रभाव रहेको छ भने व्यक्तिले जीवनमा कहिल्यै पनि भौतिक सुखको अभाव हुँदैन। तपाईँले आफूलाई तपाईँको शुक्र उच्च छ कि नीच छ भनेर जान्नका लागि कुनै पनि व्यक्तिलाई यदि शुक्र उच्च छ भने ऊ जन्मजातबाट उसका इच्छा महँगो महँगो चिजमा जान्छ, महँगो महँगो चिजको शौकिन हुन्छ, महँगो महँगो चिज उसले प्राप्त गर्छ। कसैले गरिब व्यक्तिले एउटा नर्मल घरमा जन्मेको व्यक्तिले 1 लाखको चिजको प्रयोग गर्छ भने उसले 2 लाखको चिजको प्रयोग गर्छ र यसै गरी महँगा महँगा चिजका शौकिन हुन्छ। र यदि कुण्डलीमा शुक्र ग्रह अनुकूल स्थितिमा छन् भने ऊ विलासी लाइफ, सुख लाइफ, उसले भौतिक सुख शौकिनको प्राप्ति हुन्छ। मिठो मसिनो भोजन ग्रहण गर्ने, राम्रो राम्रो लाउने, महँगो महँगो चिजको लाउने, महँगा महँगा चिजहरू गर्ने आदि शुक्र बलवान भएमा व्यक्तिलाई जागिर क्षेत्रमा पदोन्नति, सफलता, व्यापार व्यवसायमा ठुलो नाफा कमाउन सक्छ। शुक्र ग्रहको आशीर्वाद प्राप्त गर्दछ। व्यक्तिहरूको व्यक्तिगत जीवनमा अत्यन्त आकर्षण रहन्छ, तिनीहरू धेरै सुन्दर हुन्छन् र यदि कुण्डलीमा तपाईँको शुक्र ग्रह शुभ छन् भने तपाईँ आफ्नो पहिचान, परिवार, पहिरानको धेरै समाधान रहनुपर्छ। शुक्र ग्रह शुभ छ भने तपाईँको लागि यिनीहरू सुन्दर पनि हुन्छन्, आकर्षित पनि हुन्छन्, यिनीहरू मोहक हुन्छन्, अरूलाई मोहिनी बनाउन, मोहिनी लगाउन सक्ने, तान्न सक्ने क्षमता हुन्छ। शुक्र ग्रहको अनुकूल स्थितिले तपाईँको प्रेम जीवन, वैवाहिक जीवन मधुरताले भरिपूर्ण रहन्छ र तपाईँको जीवनसाथीसँगको आपसी सम्बन्ध अत्यन्त उत्कृष्ट रहन्छ। बलियो शुक्रले गर्दा मान्छेलाई मनोरञ्जन, media, IT, engineer, videograph, editing, movie आदिका पनि इच्छाहरू पूर्ण हुन्छन् र ख्याति प्राप्ति गर्छ मिडिया जगतबाट। उसले ठुला ठुला उडानहरू सँगसँगै उद्योग धन्दाहरू, व्यापार व्यवसायहरूको पनि ऊ प्राप्ति गर्न सक्छ। उसको जीवन अत्यन्त सफल हुन्छ भनेर भनिन्छ। कमजोर यदि कसैको शुक्र छ भने कुण्डलीमा कमजोर शुक्रले व्यक्तिलाई चाहिँ तपाईँको आर्थिक स्थितिलाई बिगार्छ, समृद्धिलाई बिग्रिदिन्छ, धनको अभाव हुन्छ, सुखको अभाव हुन्छ, सफलता हुँदैन, प्रेम जीवनको समस्या हुन्छ। अशुभ शुक्रले तपाईँलाई बाधै बाधा र समस्या समस्या सङ्कटहरू ल्याउँछ। ज्योतिष शास्त्रमा भनिन्छ शुक्र कमजोर हुने व्यक्तिका घरमा गरिबी आउन थाल्छ, दुःख कष्ट भय हुन थाल्छ। यदि कुण्डलीमा शुक्र अशुभ छन् भने व्यक्तिलाई सन्तान प्राप्तिमा समस्या हुन्छ, सन्तानको सुख मिल्दैन, भौतिक सुखको सुख मिल्दैन, ऊ बन्दित रहने गर्छ। शुक्र ग्रहको प्राकृतिक प्रभावले तपाईको जीवन आर्थिक समस्याहरू निम्तने गर्दछन्, समस्यै समस्याहरू आउने गर्दछन्। यस्तो अवस्थामा तपाईको पैसाको अभाव हुने गर्दछ, चिन्तित हुने गर्दछ व्यक्ति, सम्पूर्ण कुराहरू भएर पनि उसलाई सुख मिल्दैन। कमजोर वा पापी शुक्र भए पापकतरी योग बनेमा त्यस्तो व्यक्तिलाई पनि अनेक अनेक प्रकारका समस्याहरू आउने गर्दछन्, कष्टहरू आउने गर्दछन्, बाधाहरू आउने गर्दछन्, सुख भोगबाट वञ्चित हुने गर्दछ भनेर बताइएको छ। त्यस कारणले गर्दा यस्ता व्यक्तिहरूलाई, शुक्र कमजोर हुने व्यक्तिहरूलाई यसले चाहिँ तपाईँको यस्तो अवस्थामा तपाईँको सुगर, मृगौला, पिसाब आदि रोगहरू लाग्ने गर्दछन्। र कुनै पनि कुण्डलीमा शुक्र कमजोर छ भने हरेक व्यक्तिको कुण्डलीमा, हरेक व्यक्तिको जीवनमा असफलता मात्रै आउने गर्दछ, सफलता प्राप्ति गर्दैन। यस्तो व्यक्तिका जीवनमा दुःखै दुःखहरू हुने गर्दछन्। यसबाहेक कडा परिश्रम गरेर प्रगति गर्नमा पनि बाध्य हुनुपर्छ त्यस्तालाई। र कुण्डलीमा शुक्र यदि कमजोर भए नकारात्मक स्थितिको कारणले गर्दा वैवाहिक जीवनमा पनि पति पत्नी बीचमा सधैँ लडाइँ झगडा, मानसिक तनाव, मतभेद, समस्याहरू बिस्तारै बढ्न थाल्छन्। त्यसकारणले शुक्र ग्रहको अशुभ स्थितिले वैवाहिक जीवनलाई मात्र असर नगरिकन प्रेम जीवनलाई, पार्टनरलाई, सन्तानलाई, व्यापारलाई, व्यवसायलाई, भौतिक समृद्धिहरूमा तितोपन ल्याइदिने गर्छ। र ती व्यक्तिहरूको बारेमा कुरा गर्ने हो भने शुक्र मीन राशिमा रहँदाखेरि 12वटा राशिको बारेमा मैले चर्चा गर्नेछु। त्योभन्दा यता अगाडि जेठ 15 गतेसम्ममा मीन राशिमा शुक्र रहेका छन्, जसले गर्दा भावनात्मक रूपमा जो मीन राशिमा जन्मेका व्यक्तिहरूलाई अत्यन्त दयालु स्वभाव र पीडामा गहिरो रूपमा बुझ्न सक्ने, अरूको सहयोग गर्न सक्ने आदि मैत्रीपूर्णता निपुणता हासिल गर्न सक्ने केही पक्षलाई कमजोर बनाउन सक्छन्। अब यस्तो अवस्थामा शुक्र ग्रहलाई तपाईले कमजोर भएका व्यक्तिहरूले हरेक दिन गाईको सेवा गर्नु, कन्याको सेवा गर्नु, गौमातालाई रोटी खुवाउनु, कुण्डलीमा शुक्र बलियो बनाउन, शुक्रबारको दिनमा दुध, चिनी, दही, मही आदि, चिनी, पिठो, घिउ जस्ता वस्तुहरू, सेतो वस्तुहरू दान गर्नु, शुक्र ग्रहबाट सकारात्मक परिणाम प्राप्त गर्न शुक्रबारको दिनमा व्रत बस्नु र शुक्र ग्रहको बीज मन्त्र ओम सुम शुक्राय नमः हरेक दिन जप गर्नु शुभ फलको प्राप्ति हुन्छ। शुक्र ग्रहलाई धेरै प्रिय लाग्ने रत्न भनेको तपाईको लागि हिरा हो र यस सम्बन्धमा शुक्र ग्रह यदि शुभ स्थितिमा छन् भने हिरा लगाउन सकिन्छ र तपाईले रुद्राक्ष पनि धारण गर्न सक्नुहुन्छ। कुनै हिरा चाँदीहरू लगाउनु अगाडि कुनै राम्रो योग्य गुरुहरूको, ज्योतिषहरूको सल्लाह सुझाव लिएर अगाडि बढ्नुभयो भने धेरै राम्रो प्रतिफल परिणाम आउन सक्छ, नत्र अनेक प्रकारका समस्याको तपाईले स्वयं सामना गर्नुपर्ने स्थिति पनि आउन सक्छ। र म राशिको बारेमा केही बताउँदैछु जेठको 15 गतेसम्मको राशिभित्र है। मेष राशिको व्यक्ति हुनुहुन्छ भने जेठ 15 गतेसम्ममा 2082 साल तपाईको सातौं र दोस्रो घरका स्वामी भएर जुन तपाईको 12औं घरमा रहेका छन्, यसले गर्दा सिधा उच्च राशिमा वक्री अवस्थामा रहँदा अनुकूलताको आवश्यक गर्न सकिन्छ, धनको वृद्धिको आवश्यक गर्न सकिन्छ। कुनै तपाईको टाढा ठाउँलाई जोड्न सक्छन्, यद्यपि घरेलु स्तरमा उतार चढाव कुनै तरिकाले विदेशी देश विदेश या टाढाको यात्राहरू शुक्र ग्रहले धन सम्पत्तिहरू, रोजगारी, व्यापार व्यवसाय, टाढाको स्थानहरू, राम्रो उन्नति प्रगति, मनोरञ्जन र दृष्टिकोणबाट शुभको योगहरू छ र भाग्यशाली योगहरूको प्रदान गरेको छ र महिलाहरूलाई विशेष गरेर सहयोग गर्नु, कन्याहरूको पूजन गर्नु भनेर देखिन्छ। यसै गरी मैले वृष राशि लिएको छु। वृष राशिका व्यक्तिहरूका लागि शुक्र कुण्डलीमा लग्नको स्वामी र षष्ठौं स्थानको स्वामी भएर तपाईको लागि हाल आयभावमा उच्च स्थानमा रहँदाखेरि अनलाइन, डिजिटल, मल्टिनेसनल, इन्टरनेसनल, विदेशी संस्था, गुप्तधन, लटरी, सेयर मार्केट आदिबाट, राज्यबाट मान सम्मान, इज्जत, धन, सुख, राम्रो परिणाम अब एउटा मार्गबाट नभई हजारौं दिशाबाट धन सम्पत्तिको वृद्धि हुने योगहरू बनाउनु भएको छ। वित्तीय मामिलामा राम्रो नाफा कमाउन सक्नुहुन्छ। शुक्रको स्थितिले धन समृद्धि बढ्नेछ, तपाईको आफ्नो काममा सफलता मिल्नेछ, साथीभाइहरूबाट राम्रो सहयोग पाउन सक्नुहुनेछ, प्रतिस्पर्धाका क्षेत्रमा, कार्यक्षेत्रमा सफलता पाउन सक्नुहुन्छ र निमित्त रूपमा लक्ष्मीको पाठ गर्नुहोला, जुन तपाईको लागि अहिलेसम्मको सोचेभन्दा राम्रो राम्रो प्रतिफल तपाईका जीवनमा प्रत्यक्ष रूपमा देखिएको देखिन्छ। र अब यसै गरी मैले मिथुन राशि लिँदैछु। मिथुन राशिको पूजनीय गुरु, बुबा, आमा, प्यारा दाजुभाइ दिदीबहिनीहरू, तपाईको कुण्डलीको पाँचौं बाह्रौं घरको स्वामी यो तपाईको कर्म स्थानमा रहँदा सिधै तपाईको जीवनमा दशौं घरमा शुक्र ग्रहलाई राम्रो त मानिँदैन, तर उच्च राशिमा भएका कारणले तपाईको अनुकूल परिणाम दिनेछन्। यस्तो अवस्थामा शुक्र ग्रह औसत वा औसतभन्दा धेरै राम्रो परिणाम आवश्यक गर्न सकिन्छ। कुनै पनि तरिकाले टाढाको ठाउँसँग जोडिएको र विशेष गरेर धन सम्पत्तिसँग जोडिएर तपाईको लागि लाभ, उन्नति, प्रगति, मान सम्मान, इज्जत, धन, सुख, शान्ति, समृद्धि, सफलता, सौन्दर्य र आदि विषयहरूको तपाईलाई प्राप्ति गराउने योगहरू छन्। व्यापार व्यवसाय अनुकूल रहनेछन्। परिणाम स्थिति तपाईँको राम्रो रहनेछ। कर्मस्थान, जागिर पेसा, व्यापार व्यवसाय, सहकर्मीहरूसँगको सम्बन्धमा राम्रो परिणामको योगहरू छ। प्रेम सम्बन्धमा तपाईँको लागि शुभ योगहरू रहेको छ। यसै गरी शिव मन्दिरमा गएर तपाईँले भगवान शिवको आराधना गर्नुहोला जेठको 15 गतेसम्म। कर्कट राशि। कर्कट राशिको व्यक्तिहरू हुनुहुन्छ भने कर्कट राशिका व्यक्तिलाई चौथो घर र लाभ घरको स्थानको मालिक भएर सिधा तपाईँको लागि अब भाग्य घरमा गोचर गरेको यो शुक्रले तपाईँको देश विदेश, धर्म कर्म, बोली बाणी, विद्या बुद्धि, सफलता, सरकार क्षेत्रबाट, राज्य क्षेत्रबाट, प्रमोसनबाट तपाईँको लागि राम्रो राम्रो परिणाम, 100% नाफा कमाउने योगहरू, शक्तिको वृद्धि आदिका योगहरू, राजकार्य योगहरू बनेका छन्। आध्यात्मिक दृष्टिकोणबाट शुभ योग बनेको छ। तपाईँको राम्रो परिणाम, धार्मिक यात्रामा जाने अवसरहरू, घरमा आफन्तको साथसाथै तपाईँको लागि शुभ घटनाहरू पनि प्राप्ति हुनेछन्। भाग्य परिवर्तन बन्नेछ। सुख शान्ति समृद्धिको योगहरू बनेको छ। भगवान शिवलाई तपाईँले अन्तर चढाएर पानीले अभिषेक गरिदिनुहोस्। ओम नमः शिवाय मन्त्रको जप गर्नुहोस्। तपाईँको भाग्य जेठ 15 गतेसम्म उदय हुनेछ। सिंह राशिलाई अढाइयाको दशा समेत रहेको छ। अब यस्तो अवस्थामा शुक्र ग्रहले कुण्डलीको तपाईँको तेस्रो र दशौं घरको स्वामी भएर आठौं घरमा शुक्र तुलनात्मक रूपमा मार्गिरहेको अवस्थामा तपाईँलाई यसले त्यति राम्रो परिणाम दिन सक्षम अलिकति कठिन स्थिति देखिन सक्छ। आठौं घरमा सर्नु भनेको केही कठिन अवस्थाहरू, स्वास्थ्य, धन समस्याहरू, बाधाहरू, अवरोधहरू उच्च स्थानमा रहँदा पनि केही नराम्रो प्रभावलाई कम गरे पनि थोरै अप्ठ्यारो परिस्थितिहरू आउन सक्छन्। यो शुक्रको मार्गीय अवस्थामा तपाईँको व्यापार व्यवसाय गरिएका यात्राहरू कतै न कतैबाट राम्रो समाचार सुन्न पाइएला। अप्रियसित लाभहरू, आर्थिक उन्नतिहरू, प्रगतिहरू, विगतमा गरिएका केही समस्याको समाधान खोज्नतिर लाग्नुपर्छ। आर्थिक लाभका लागि शुक्र ग्रहको समृद्धि बढाउन सक्छ, सहयोगीहरू पनि उत्पन्न हुन सक्छन् भन्ने कुरा छ। गाईलाई दुध भात विशेष गरेर खुवाउनु, खिर पकाएर खुवाउनु, गौमाताको सेवा गर्नु र लडाइँ झगडा वाद विवादबाट पर बस्नु भन्ने कुराहरू देखिएको छ। अब यसै गरी मैले अर्को राशि लिँदैछु। अर्को राशि हो, अब यसमा चाहिँ हामीले कन्या राशि लिँदैछु। मैले कन्या राशिका पूजनीय गुरु बुबा आमा, प्यारा दाजुभाइ दिदीबहिनीहरू जति पनि मलाई देश विदेशबाट यति बेला हेर्दै हुनुहुन्छ, उहाँहरूको लागि यो जुन कन्या राशि हुनुहुन्छ, कन्या राशिका व्यक्तिहरूका लागि समग्रमा यसले चाहिँ शुक्र दोस्रो भावको मालिक र दशौं घर दोस्रो घरको मालिक भएर तपाईँको लागि अब सातौं घरमा प्रवेश गर्दैछ। सातौं घरमा यसलाई अत्यन्त शुभ मानिएको छैन, तरै पनि उच्च राशिमा भए तापनि शुक्रको नकारात्मक प्रभावले तुलनात्मक रूपमा केही अवस्थाहरूलाई खलबल बनाउन सक्छ। जेठको 15 गतेसम्म शुक्र ग्रहले यौनाङ्गसँग सम्बन्धित पति पत्नीमा केही रोगहरू, बिमारहरू आदि विशेष गरेर निम्ताउने भएका कारणले विशेष ख्याल गर्नुपर्छ। यात्रामा विशेष ध्यान दिनुपर्छ। विवाहित महिलाहरूले विशेष ध्यान दिनुपर्यो। जीवनसाथीसँगको मेलमिलापमा कायम राख्ने कोसिस गर्नुपर्यो। रिसाउनु भएन, आवेशमा आउनु भएन। सानोतिना समस्याहरू देखिन सक्छन्। आर्थिक पारिवारिक मुद्दा मामिलाको कोर्ट कचहरीको योगहरू देखिएको छ, पालना गर्नुपर्यो। रातो गाईको सेवा गर्नुपर्यो र कन्या राशिका व्यक्तिहरूलाई यो अलिकति ख्याल पनि गर्नुपर्ने हुन्छ है। अब तुला राशि तपाईँको स्वयं राशिको मालिक हुन्। अब यसमा चाहिँ शुक्र ग्रह तपाईँको लग्नेशको स्वामी भएर तपाईँलाई यो बेलामा अब के कस्तो फलको प्रदान गर्छन् भन्ने कुराहरूमा विशेष जान्नुपर्ने कुराहरू, शुक्र तपाईँको भाग्य भावको मालिक, शुक्र ग्रह दोस्रो घरको मालिक। अब तपाईँको सिधा तपाईँको लागि जे भए जस्तो भए पनि तुला राशिका व्यक्तिहरूलाई आठौँ घरको स्वामी र लग्नेशको स्वामी भएर छैटौँ घरमा बस्दाखेरि यो प्रत्यक्ष रूपमा तपाईँलाई त्यति शुभ, त्यति राम्रो प्रतिफल परिणाम नदिन सक्छन्। उच्च राशिमा भए तापनि कारण केही अवस्था शुक्रको नकारात्मक प्रभावहरू तपाईँको आउन सक्छ, यसले केही हानि पुर्याउन सक्छ। शुक्रको स्थितिले शत्रु बढाउने योग छन् र सकेसम्म वाद विवादबाट, लडाइँ झगडाबाट, मुद्दा मामिलाबाट, कोर्ट कचहरीबाट जोगिनुपर्छ। साथमा चाहिँ तपाईँको यो चालले केही हिसाब किताब कमजोर अवस्थामा हुन सक्छन्। उच्च राशिमा स्वास्थ्य सुधारका लागि केही अवस्थाहरू कमजोर हुन सक्छन्, स्वास्थ्यको ख्याल गर्नु पर्यो। शुक्र मीन राशिमा रहँदा रोग बिमारहरू पर्न सकिने, स्वास्थ्यमा समस्याहरू आइदिने, बाधाहरू आइदिने, पढ्नमा मन नलाग्ने, विभिन्न सवारी साधन चलाउँदा समेत सावधानीपूर्वक चलाउनु पर्ने स्थितिहरू आउन सक्छ र विभिन्न वाद विवादबाट जोगिनुपर्छ भन्ने कुराहरू तपाईँको जीवनमा देखिएको छ। यसका कारणले गर्दा जति पनि श्रद्धालु भक्तजनहरू हुनुहुन्छ यसमा विशेष विचार नगरिकन हतारमा कुनै निर्णयहरू नलिनुहोला भन्ने कुराहरू छ। सवारी साधन, भूमि भवन, चल अचल सम्पत्ति, पैतृक सम्पत्ति तपाईँको यस आदिमा कुनै प्रकारको वाद विवाद अप्ठ्यारा परिस्थितिबाट पनि जोगिनु पर्यो। दुर्गा मातालाई रातो फुल चढाउनु पर्यो। ओम दुम दुर्गाय नमः मन्त्रको जप गर्नु पर्यो। अब यसै गरी अर्को राशि मैले लिइसकेको छु, वृश्चिक राशि।
वृश्चिक राशिका पूजनीय गुरु बुबा आमा प्यारा दाजुभाइ दिदीबहिनीहरू, इष्टमित्र आफन्तजनहरू, तपाईँको लागि यो शुक्र ग्रह कुण्डलीको सातौँ घर र बाह्रौँ घरको स्वामी हुन्, जुन तपाईँको अब पाँचौँ घरमा गोचर गर्न गइरहेका छन्। शुक्र सामान्यत रूपबाट राम्रो परिणाम, उन्नति, प्रगति, देश विदेश, शुक्र उच्च राशिमा भएका कारणले अनुकूलता तपाईँको आफ्नो ग्राफहरू बढ्ने योगहरू छन्। प्रत्यक्ष रूपमा व्यापार रोजगारीका क्षेत्रहरू मामिलामा सहयोगी बन्नेछ। टाढाको ठाउँबाट पनि राम्रो लाभ मिल्नेछ। यसबाहेक प्रेम जीवनमा नकारात्मक थियो भने अब शान्त हुनेछ, सुधार हुनेछ। बालबालिकाको दृष्टिकोणबाट शुक्रले धेरै राहत प्रदान गर्नेछ। देश विदेश, अनलाइन, डिजिटल विभिन्न क्षेत्रबाट मान सम्मान इज्जतको योगहरू छ। दुर्गा मातालाई खीर बनाएर खीरको भोग लगाउनुहोस्। ओम दुम दुर्गाय नमः मन्त्रको जप गर्नुहोस्। चारै दिशाबाट भाग्य उदय हुनेछ, भाग्यको ढोका खोलिनेछ भनेर देखिएको छ। धनु राशि मैले लिइसकेको छु। धनु राशिका पूजनीय गुरु बुबा आमा प्यारा दाजुभाइ दिदीबहिनीहरू, तपाईँको लागि यदि धनु राशिकै व्यक्ति हुनुहुन्छ भने धनु राशिका व्यक्तिलाई शुक्र कुण्डलीको षष्ठौँ घरको लाभ घरको स्वामी भएर अब तपाईँको चौथो घरमा शुक्र उच्च राशिमा प्रत्यक्ष रूपमा गतिको कारणले गर्दा अनुकूलता सुधार आउनेछ। फलस्वरूप तपाईँको लाभको मार्ग प्रशस्त प्राप्ति हुनेछ। शुक्र ग्रहले मीन राशिमा सिधा प्रवेश गरेर रोजगारलाई राहत प्रदान गर्नेछन्। जागिर, पेसा, व्यापार, व्यवसाय अनावश्यक आलोचना गर्नेहरूले पनि चुप लाग्नेछन् र तपाईँको यस मामिलामा उन्नति, प्रगति, तनावमा जति पनि थियो त्यो अन्त हुनेछन् र इच्छा शक्तिको वृद्धि हुनेछ। जग्गा, जमिन, भूमि, सवारी साधन मामिलामा पनि राम्रो हुनेछ। प्रत्यक्ष रूपमा जागिर पक्षहरूलाई पनि बलियो बनाउन सक्नुहुन्छ। अब खुसीको योगहरू छ। तपाईँले आफ्नो मातृ सेवा गर्नु, कन्याको सेवा गर्नु र कुनै मन्दिरमा गएर माता दुर्गा भवानीको सेवा गरेमा र लड्डु आदि चढाएमा तपाईँको सुफलको प्राप्ति हुनेछ, भाग्य उदय हुनेछ भनेर देखिएको छ। यसै गरी मैले अब अर्को राशि लिँदैछु। अर्को राशि हो मकर राशि। मकर राशिका पूजनीय गुरु बुबा आमा प्यारा दाजुभाइ दिदीबहिनीहरू, मकर राशिका व्यक्तिहरूलाई तपाईँको शुक्र कुण्डलीको पाँचौँ र दशौँ घरको स्वामी हुन्, जुन तपाईँको तेस्रो घरमा सिधा रूपमा गोचर गर्न गइरहेका छन्। मीन राशिमा शुक्रको गोचरले यो अत्यन्त अनुकूल शुभ फल, मान सम्मान, इज्जत, भौतिक सुख समृद्धि, गरगहना सिधा वैशाख जेठ गते 15 गते भित्रमा तपाईँको लागि अनेक अनेक प्रकारका शुभ फलको प्राप्ति गरेर सुखभोग गर्ने, यात्रासँग सम्बन्धित देश विदेश, लग्जरी लाइफ, राज्य सम्मान, राजपार तपाईँको आदि प्राप्ति हुनेछ। शुक्र मीन राशिमा रहँदा तपाईँलाई राम्रो राम्रो परिणाम, शुभ फल आउनेछ भने साथीहरूबाट पनि सुख प्राप्त गर्न सक्नुहुन्छ। कतै न कतैबाट राम्रो खबर सुन्न सकिनेछ। र बगिरहेको शुद्ध पानीमा अलिकति पुरै तपाईँले चामलहरू लगाएर बगाइदिनु होला, यसले राम्रो प्रतिफल दिन्छ, भाग्य उदय हुन्छ। अब यसै गरी मैले कुम्भ राशि लिएको छु। कुम्भ राशिका पूजनीय गुरु बुबा आमा प्यारा दाजुभाइ दिदीबहिनीहरू, तपाईँको लागि चौथो घरको मालिक र शुक्र तपाईँको लागि अब पूर्ण रूपमा दोस्रो घरमा जाँदैछन्। यसले तपाईँको लागि अनेक प्रकारको सुख, शान्ति, समृद्धि, उच्च मान सम्मान, इज्जत, धन अनुकूलता रहनेछ। ठुलो राशिमा धन सम्पत्ति कमाउने अवसरका योग छन्। शुक्र मीन राशिको चालले चाहिँ तपाईँको वरिष्ठ अधिकारीहरूको सहयोगहरू, राज्य सुखहरू, धन सम्पत्तिहरू आदि प्राप्ति गर्ने, घर, जग्गा, जमिन, भूमि सम्पत्तिहरू जोड्ने सकारात्मक परिवर्तन मीन राशिमा शुक्रको प्रत्यक्ष रूपमा आर्थिक पारिवारिक जीवनमा लाभदायक योगहरू बनेको छ। माता दुर्गा भवानीको मन्दिरमा गएर गाईको शुद्ध घिउबाट दियो बालिदिनु होला, मिठाई चढाउनु होला, ओम दुम दुर्गाय नमः मन्त्रको जप गर्नुहोला। अन्तमा गएर मीन राशि छ। मीन राशिका व्यक्तिहरूलाई कुण्डलीको तपाईँको लागि तेस्रो आठौँ घरको स्वामी जुन तपाईँको पहिलो घरमा गोचर गरेका छन्, यसले अत्यन्त शुभ फल, मान सम्मान, इज्जत, धन, सुख, शान्ति, समृद्धि, सफलता, आत्मविश्वास, सुधार, तपाईँको कार्यहरूबाट बाधा हट्नेछन्। अप्रत्याशित रूपमा लाभहरू, उन्नतिहरू, प्रगतिहरू पाउनुहुनेछ र तपाईँको जीवन परिवर्तन हुनेछ। यसले गर्दाखेरि कला सङ्गीतमा राम्रो नतिजाहरू, प्रेम, विवाह, मनोरञ्जन, खुसी, सुख, शान्ति, व्यापार, व्यवसाय, जीवन परिवर्तन, कायापलट हुनेछ भने कालो गाईको सेवा गर्नुहोला, जसले गर्दाखेरि गौमाताको सेवा गर्नाले तपाईँलाई सुख, शान्ति, समृद्धि प्राप्ति हुनेछ। नमस्कार श्रद्धालु भक्तजनहरू, यो थियो तपाईँको जेठ 15 गतेसम्म यो शुक्र मार्गी हुँदाखेरि कुन कुन राशिलाई राम्रो थियो भनेर मैले लिएको थिएँ। अब तपाईँहरू यो भिडियोलाई सेयर, लाइक, कमेन्ट गर्नुहोला। चिना टिप्पण कुण्डलीहरू देखाउनु पर्नेछ भने हामीलाई स्क्रिनमा देखाएको नम्बरमा सम्पर्क गर्नुहोस्।
के तपाईँ समस्याको ज्योतिषीय समाधान खोजिरहनु भएको छ? कसैको समयमा विवाह भएको छैन, कसैको घरमा दुःख, अशान्ति, भय, रोग, ऋणले छोडेको छैन, वैवाहिक जीवन, प्रेम जीवन, सन्तान, व्यवसाय, अध्ययन सम्पूर्ण जानकारीका लागि ज्योतिषीय सल्लाह लिनुपर्दछ। हाम्रो मुख्य सेवाहरू चिना टिप्पण बनाउने, हेर्ने, ग्रहको बारेमा र यसै गरी अनलाइन पूजा, अनलाइन ग्रह शान्ति र यसै गरी विवाह, व्रतबन्ध आदि पूजा पाठ, ग्रह शान्ति लगायत तन्त्र, मन्त्र, विधि विधान, वास्तुको बारेमा हाम्रो एस्ट्रो दर्शन प्रणालीलाई सम्झन सक्नुहुन्छ। नमस्कार।